नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म सङ्गीता। आज चाहिँ म यहाँ लिङ्ग भैरव टेम्पल आएको छु, जुन चाहिँ वसुन्धरामा लोकेटेड छ। अब म भित्र जान लागेको। मैले चाहिँ यसको बारेमा चाहिँ धेरै टिकटक अनि इन्स्टाग्राम रिल्सहरूतिर देखिरहेको थिएँ। अनि म धेरै अगाडिदेखि आउन चाहिरहेको थिएँ अनि फाइनली आज जुरेको छ। अब म भित्र के छ कस्तो छ चाहिँ देखाउँछु, तर धेरै भित्र चाहिँ भिडियोहरू फोटोजहरू लिन दिँदैन अरे। यहाँबाट चाहिँ स्टार्टिङ हुन्छ।
म चाहिँ यहाँबाट दर्शन गर्दै भित्र छिरेँ। अनि बाटोमा चाहिँ भक्तजनहरू फोटोज भिडियोजहरू लिइरहनु भएको थियो। अनि भित्र जाँदाखेरि चाहिँ एकदमै मन नै आनन्द भइरहेको थियो। अनि धेरै भक्तजनहरू पनि देखेँ, उहाँहरू चाहिँ भगवान्प्रति आस्था राखेर टाढा टाढाबाट आउनुभएको थियो। अनि म चाहिँ भित्र जाँदै गर्दाखेरि चाहिँ एकदमै मेरो ध्यान चाहिँ पर आरती गरेको ठाउँमा गइरहेको थियो। यो टाइमसम्ममा चाहिँ धेरै भक्तजनहरू आइसक्नु भएको थियो दर्शन गर्नको लागि। अनि यहाँ चाहिँ मेन मन्दिर रहेछ। अनि मन्दिरभित्र चाहिँ फोटोज भिडियोजहरू चाहिँ कुनै पनि अलाउ थिएन, त्यही भएर मैले चाहिँ भित्र कुनै पनि क्लिप्सहरू लिइनँ। तर भित्र गएर चाहिँ दर्शन गरेँ अनि एकछिन मेडिटेसन गरेर फर्केँ। अनि बाहिर आउने बेलामा चाहिँ अझ पनि पूजापाठ गर्नको लागि चाहिँ टन्नै भक्तजनहरू जम्मा भइसक्नु भएको थियो। अनि त्यसपछि मैले चाहिँ अब सर्टहरू लिँदै लिँदै म चाहिँ यहाँबाट बाहिर निस्किएँ।
अब चाहिँ म दर्शन गरेर बाहिर निस्किसकेको। अब मान्छेहरूको क्राउड टन्नै हुन थाल्यो। अनि अघि म आउनेसम्म चाहिँ त्यस्तो धेरै क्राउड नै थिएन। अहिले चाहिँ अब टाइम पनि हुन थाल्यो नि त, अनि त्यही भएको भएर चाहिँ मान्छेहरू टन्नै आउन थाल्यो। र निस्किन्छु अनि त्यो पछि बाहिर गएर विपनालाई एकचोटि भेट्नु छ, अनि त्यो पछि चाहिँ म अनि घर जान्छु।
आज चाहिँ विपनालाई धेरै दिनपछि भेट्ने प्लान थियो ब्रेकफास्टको लागि। अनि त्यहाँ पुगेर अर्डर चाहिँ गऱ्यौँ, तर ऊ चाहिँ पुरै भेजिटेरियन हो नि त, अनि उसको लागि चाहिँ केही आइपुगेन। त्यही भएर मैले चाहिँ कफी चाहिँ स्टार्ट गरेँ। अनि ऊ चाहिँ उसको ब्रेकफास्टको लागि वेट गरिरहेको थियो।
ब्रेकफास्ट अर्डर गरेको, अनि ऊ चाहिँ खाँदैन नि त, भेजिटेरियन हो। अनि एग्स पनि आएछ, बिचरा नखाने अरे, फेरि अर्को अर्डर गर्न लागेको। अब चियर्स। चाहिँ म कागेश्वरीमा आएको, यहाँ माथि आएको, कस्तो राम्रो ठाउँ रहेछ। यहाँ भाइहरू फुटसल खेलिरहेको छ, फुटसल भन्छ कि फुटबल भन्छ। यहाँ यता र मान्छेहरू रमाइलो गरिरहेछ। एकदमै ग्रिन भाइब्स दिने टाइपको, पुरै फुल विथ ग्रिनरी। अनि यहाँबाट भ्यू चाहिँ यस्तो राम्रो देखिँदो रहेछ कि काठमाडौँ भ्याली त पुरै देखिने रहेछ। ल, खास यता चाहिँ ड्राई पिकनिकको लागि साथीभाइसँग आएर अनि भ्यू हेर्दै इन्जोय गऱ्यो भने चाहिँ एकदमै रमाइलो हुने रहेछ। अब मौसम खुलेको बेलामा झन् राम्रो देख्ने रहेछ। आज वेदर क्लिन छ, त्यही भएर बादलहरू माथि आकाशमा उडेको जस्तो पुरै एकदमै राम्रो देख्ने। यो क्लाउड त यस्तो ब्युटिफुल देखिरहेछ कि, ओ my God.
तर रोड कन्डिसन चाहिँ कुनै कुनै ठाउँमा चाहिँ यस्तो टाइपको छ, त्यही भएर अलिकति गाह्रो चाहिँ हुने रहेछ, स्ट्रगल चाहिँ अलिकति गर्नुपर्ने रहेछ। तर सबै ठाउँमा यस्तो त छैन रोड। माथि अलि माथि गइसकेपछि, यता अलि माथि गइसकेपछि चाहिँ एकदमै राम्रो पिच रहेछ, तर योभन्दा माथि चाहिँ जाँदिनँ। धाप ड्याम जाने वे यहाँबाट भेटिन्छ भन्दो रहेछ। म त योभन्दा माथि त गएको छैन। बाइकमा आउनलाई चाहिँ एकदमै गाह्रो। हेर्नु न, उहाँहरू माथिबाट झर्दै हुनुहुन्छ, उफारेको उफारै छ, एकदमै गाह्रो हुने। पछाडि बस्ने मान्छेलाई गाह्रो त हुन्छ नै अभियसली, तर अगाडि चलाउने मान्छेलाई झन् गाह्रो हुने। अब ओर्लिने होला उहाँहरू सायद, हो कि उहाँहरू पनि भ्यू इन्जोय गर्दै हुनुहुन्छ। अब यहाँ एकछिन बस्छु, ग्रिनरी इन्जोय गर्छु, अनि त्यसपछि चाहिँ म घर फर्किन्छु। पानी परेन भने चाहिँ यहाँबाट भ्यू चाहिँ अमेजिङ नै देख्ने रहेछ। पानी पऱ्यो भने चाहिँ फेरि बर्बादै हुन्छ, राम्रो देखिँदैन नि त। हाम्रो भाइहरू क्या स्ट्रङ, के बोकेको काठ हेर्नु न, अघि त एक्लैले बोकिरहेको थियो। कस्तो स्ट्रङ हो भाइहरू। ओइ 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 ओइ, अर्को टाउकोमा लाग्ला नि, नगर त्यस्तो। फर्किन लाग्यो यहाँबाट। प्लेस चाहिँ एकदमै रमाइलो रहेछ। साउन महिनामा त जहाँ घुमे पनि ग्रिनरी नै ग्रिनरी मात्र देखिन्छ। साउन महिना is all about greenery, so साउन महिना is love. अब चाहिँ हामी तल झरिसकेको, यस्तो चिसो छ माथि त, my God. यहाँ चाहिँ भिला रहेछ, villa. Okay, it looks so amazing. गागलको eco village रे। घरहरू पनि सानो सानो चिटिक्क परेको भिला चाहिँ। अनि यहाँ तल झरिसकेपछि चाहिँ गागल फेदीको भ्यू चाहिँ यस्तो देख्ने रहेछ, कस्तो मजाको। अनि मैले चाहिँ अब सिनेमेटिक सुट गरौँ कि भनेर ट्राई गरेको, खासै मलाई त्यस्तो सिनेमेटिक सुटहरू त गर्न आउँदैन, तैपनि म सिक्दैछु। यहाँ पर चाहिँ केटाहरू बसेर पुरै गाना गाइरहेछ, मलाई उनीहरू जस्तो गाना पनि गाउन आउँदैन खासै। म चाहिँ माथिबाट तल झरिसकेको, माथि चाहिँ एकदमै चिसो भयो, अनि त्यही भएर चाहिँ हतनपत्त तल झरिहालेँ। खासै अल अफ सडन बनेको प्लान हो, त्यस्तो यहाँ आउने प्लान नै चाहिँ थिएन। यहाँ तल अलिकति एउटा काम थियो, अनि त्यही भएर कामको सिलसिलामा चाहिँ यहाँनिर माथि घुम्दै घुम्दै चाहिँ यहाँ माथि आइपुगेको। यो एक्सप्लोर गर्नलाई चाहिँ एकदमै टाइम लाग्ने रहेछ। अब म कुनै दिन चाहिँ यता माथि आयो भने एउटा सिँगै भ्लग नै बनाउने छु। तर प्लेस is so amazing, मलाई चाहिँ एकदमै राम्रो लाग्यो। कुल वेदर टाइपको। हुन त अब साउन महिनामा सबै फुल अफ ग्रिनरी नै हुन्छ, अनि जता गए पनि पुरै ग्रिनै ग्रिन देखिरहेको हुन्छ नि त, हरियाली देखिरहेको हुन्छ, अनि मनै आनन्द हुने के। अनि हुन त अब हामीहरू जहिले पनि क्राउडमा मान्छेको हुलमा बसेर अनि एकदमै काइन्ड अफ माइन्ड डिप्रेस भइरहेको हुन्छ नि त। अनि त्यही भएर माइन्ड फुल गर्ने हो भने चाहिँ, माइन्ड फ्रेस गर्ने हो भने चाहिँ यहाँ माथि आएर चाहिँ बस्यो भने चाहिँ माइन्ड एकदमै फ्रेस हुने रहेछ। अब चाहिँ एकदमै अति नै जाडो फिल हुन थाल्यो। म चाहिँ अब यति भन्दै आजको भ्लग चाहिँ यहाँ एन्ड गर्न चाहन्छु। Please do not forget to comment, share and subscribe my YouTube channel. Bye bye, take care.